समयको चक्रसँगै यो दुनियाँबाट धेरै कुराहरू विलीन र विलुप्त भएर गइसकेको छ। हामी मानव जातिले पनि परिवर्तनशील समयसँगै त्यस्ता धेरै अमूल्य कुराहरू गुमाइसकेको छौँ भन्दा पनि फरक नपर्ला हो। पहिलेको जमानामा हुने ती घोर अघोर तन्त्र मन्त्र र साधना लगायत दिव्य ज्ञान शक्तिहरू हामी मानव जातिले गुमाइसकेको छौँ भन्दा सायद फरक नपर्ला हो। तर सायद आज पनि कहीँ कतै र कसैको साथमा अझै पनि ती घोर अघोर तन्त्र मन्त्र साधना र दिव्य ज्ञान शक्ति सायद विद्यमान हुन सक्छ। आजको कहानी पनि त्यस्तै अलौकिक दिव्य शक्तिको बारेमा एकजना श्रोताले मलाई पठाउनु भएको छ। हेलो साथीहरू, स्वागत छ हजुरहरूलाई नेपाली होरर स्टोरीमा। यस्तै डरलाग्दो र कहाली लाग्दो सत्य घटनामा आधारित होरर स्टोरीहरू सुन्नको निम्ति कृपया मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको कहानी मलाई पठाउनु भएको छ रत्न राईज्यूले। आउनुहोस्, आजको कहानी सुरु गरौँ उहाँकै शब्दमा जस्ताको तस्तै। मेरो नाम रत्न राई हो। पहाड घर चाहिँ पास्तर जिल्ला रानीटार हो। तर अहिले भने मेरो घर चाहिँ झापा चारालीमा पर्छ। यो कहानी मेरो बाजे र बाबाको जीवनमा घटेको एक सत्य घटना हो। मेरो बाजे त यो दुनियाँबाट बिदा हुनुभएको धेरै भयो, तर मेरो बाबा भने अहिले 70 वर्ष पुग्न लाग्नुभयो। मेरो बाबाले अझै पनि यो कहानी हामीलाई बेला मौकामा सुनाउने गर्नुहुन्छ। मेरो बाबाको भनाइ अनुसार कुरा नेपाली सम्बत 2030 सालतिरको। त्यो बेला मेरो बाबा 19-20 वर्षको हुनुहुन्थ्यो रे। अनि मेरो बाजे चाहिँ त्यस्तै 50-55 वर्षको। अनि मेरो बाजे चाहिँ सानैबाट आफसे आफ उत्रिनु भएको ठुलो झाँक्री भनौँ या धामी। तर हाम्रो राई लिम्बूहरूले प्राय आजभोलि पनि बिजुवा नै भनेर सम्बोधन गर्ने गर्छन्। त्यो बेलामा हाम्रो बाजे धेरै नाम चलेको सिप्पालु झाँक्री, त्यसैले टाढा टाढाबाट ताप्लेजुङ इलामसम्मबाट हाम्रो बाजेलाई झारफुकको निम्ति बोलाउन आउने गर्थे रे। त्यति बेलाको समयमा हाम्रो गाउँघर धेरै दुर्गम नै थियो। त्यसै कारणले हाम्रो बाजेको साथी भनौँ या छिमेकी लाहुरे बा सरल र सुखी जिन्दगीको खोजीमा बसाई सरेर सम्पूर्ण परिवारसहित मोरङतिर आउनुभएछ। पास्तरमा भन्दा तराईतिर धेरै कुराको सुविधा भएकोले लाहुरे बाले घर र खेतीयोग्य जमिन मोरङमा लिनुभएछ। हुन त 2030 सालतिर मोरङ पनि त्यति धेरै विकसित त अवश्य थिएन होला। घरहरू पनि अलि पातलो पातलो नै थियो रे, जहाँ लाहुरे बा बसाई सरेर जानुभएको थियो। समय बित्दै जाँदा एक दिन लाहुरे बा र एक चौधरी बुढोको खेतमा पानी लगाउने निहुमा झगडा परेर ठेलाठेल पर्नुको साथै लछार पछार पनि परेछ। लाहुरे बाको उमेर 50-55कै भए पनि अलिक झोक्की मान्छे, तीमाथि हट्टाखट्टा लाहुरे ज्यान, त्यसमाथि पनि लाहुरे बा लिम्बूको छोरो। अलिक झोक्की र निडर परेकोले चौधरी बुढोलाई लाहुरे बाले रिसको झोकमा 2-3 पटक खेतमै पछारिदिएछ। त्यसपछि ती चौधरी बुढोले पनि हेर्दै जा भनेर औँला ठडाउँदै आफ्नो खेतमा बनेको टहरोतिर गएछ। त्यो चौधरी रात दिन प्राय त्यही आफ्नो खेतमा बनेको एउटा टहरोमै बस्ने गर्थे रे। त्यो चौधरी पनि तान्त्रिक रहेछ। त्यसैले लाहुरे बासँग खेतमा लछार पछार पर्दा त्यो चौधरी तान्त्रिकले लाहुरे बाको कपाल तानेको थियो रे। त्यही बेला त्यो तान्त्रिकले लाहुरे बाको केही कपाल लिएर गएछ। त्यसपछि दिन प्रतिदिन लाहुरे बा कमजोर हुनुको साथै बहुलाउने धतुलाउने हुन थालेछ। लाहुरे बा एक्कासी त्यस्तो हुन थालेपछि उहाँको घर परिवारहरू पनि धेरै चिन्तित र त्रसित हुन थालेछन्। त्यसपछि परिवारहरूले उहाँलाई त्यस बेलाको राम्रै हस्पिटलतिर उपचार गराउनको निम्ति लानुभएछ। धेरै खर्च भइसक्दा पनि बिराम झन्झन जटिल हुँदै गएपछि लाहुरे बाको परिवारहरू पनि धेरै निराश भइसक्नु भएको रहेछ रे र घरमै उहाँलाई फर्काएर ल्याउनु भएछन्। लाहुरे बा अब भने झन्झन धेरै बहुलाउन थालेछन्। आफूले आफूलाई नै टोक्ने, चिथोर्ने र नङ्ग्र्याउने समेत गर्न थाल्नु भएछ। रात होस् या दिन, लाहुरे बालाई समाउन र सम्हाल्न 2-3 जना कुरुवा बस्नु पर्ने स्थितिसम्म भएछ। त्यसपछि घरका मान्छेहरूको पनि हालत धेरै दयनीय भइसकेको रहेछ। अचानक एक दिन लाहुरे बाको जेठा छोरालाई हाम्रो बाजेको याद आएछ र परिवारसँग सल्लाह गरेछन् कि त्यो हाम्रो पास्तर बस्दाको छिमेकी राई धामीलाई पो एकपटक देखाउने हो कि भनेर लाहुरे बाको जेठा छोराले परिवारसँग आफ्नो कुरा राखेछ। परिवारले पनि हुन्छ नि त, एकपटक त्यसै गरौँ, हाम्रो मनको सन्तोक सायद केही भइ पो हाल्छ कि भनेपछि भोलिपल्ट नै लाहुरे बाको जेठा छोरा आफ्नो पुरानो गाउँघर पास्तरतिर लागेछन्। बेलुकी साँझमा लाहुरे बाको जेठा छोरा हाम्रो बाजेको घरमा टुप्लुक्क आइपुगेको देखेर हाम्रो बाजे बाबाहरू सबै अचम्म परेछन् र सारा कुरा लाहुरे बाको जेठा छोराले हाम्रो बाजे र बाबालाई विस्तारमा बताउनु भएछ। त्यो कुरा सुनेर हाम्रो बाजे र बाबा लगायत सम्पूर्ण परिवार दुखी हुनुभएछन्। कुरा जटिल थाहा पाएपछि हाम्रो बाजे आफ्नो पुरानो छिमेकी र आफ्नो साथीको उपचारको निम्ति भोलिपल्ट भालेको डाकमै 3 जना सहयोगी सहित लाहुरे बाको छोरासँग बाटो लाग्नु भएछ। बाजेको 3 जना सहयोगी मध्ये एकजना भने मेरो बाबा पनि हुनुहुन्थ्यो रे त्यो बेलामा। त्यो जमानामा जताततै गाडी चल्ने बाटो त थिएन र कच्ची बाटो हुँदी पैदल हिँड्दै र जहाँ मोटर गाडीको सुविधा छ त्यहाँ मोटर गाडी चढेर जसोतसो बेलुकी साँझमा लाहुरे बाको छोरासँग हाम्रो बाजे बाबा र अरू दुईजना लाहुरे बाको घर तराईमा पुग्नु भएछ। जाने साथ चियापानी गरेर बाजेले लाहुरे बालाई के कारणले यस्तो भएको रहेछ त, सायद डाक्टरले गर्ने उपचार बिमार हो कि या त कुनै तन्त्र मन्त्र टुनामुनाको खेल हो भनेर बाजेले आफ्नो दिव्य शक्तिको सहयोग लिएर निकै बेरको अनुसन्धानपछि हाम्रो बाजेले भन्नुभएछ कि होइन, यो साथीको त सातो नै छैन त, उसको सातो त उसको कपालको प्रयोग गरेर एउटा कालो पुत्लामा कैद गरेर एउटा सिसाको बोतलभित्र थुनेर राखेको छ। यति ठुलो तन्त्र मन्त्र गर्ने एउटा सिपालु तान्त्रिक नै हुनुपर्छ। लाहुरे बाको सातो छुटाउन सकिएन भने अबको 15-20 दिनभित्र लाहुरे बाको मृत्यु हुन्छ भनेर हाम्रो बाजेले भनेपछि लाहुरे बाको घर परिवारमा भुइँचालो नै गए। बाजेको यस्तो कुरा सुनेर लाहुरे बाको परिवारले हाम्रो बाजेलाई बिन्ती गरेर भन्नुभयो रे, लौ न, जसरी हुन्छ जे गरेर हुन्छ तपाईँले उपचार गरिदिनु पर्यो, जे जति खर्च लाग्छ हामी तयार छौँ भनेपछि हाम्रो बाजेले भन्नुभएछ कि उपचार त गर्न सकिन्छ तर अलिक कठिन र घातक छ, किनकि यो कुनै भूत प्रेत मसान पिशाच भगाउने काम होइन र यो कुनै देवी देवता सिमे भूमेलाई मनाउने काम होइन। यो त स्वयं जिउँदो मान्छे तान्त्रिकले लाहुरे बाको सातो कैद गरेर राखेको छ। त्यो सातो छुटाउन त्यो तान्त्रिक र मेरो ठुलो तन्त्र मन्त्रको युद्ध नै हुन्छ। के थाहा कसको ज्यान जाने हो, या मेरो या त्यो तान्त्रिकको, केही भन्न सकिन्न। तर सत्यको सधैँ जित हुन्छ। म सत्यको बाटोमा छु र त्यो तान्त्रिक असत्य र अधर्मको बाटोमा छ। त्यसैले देवी देवताले जित मेरै हातमा पारिदिनेछ, मलाई विश्वास छ। हाम्रो बाजेको यति कुरा सुनेपछि लाहुरे बाको परिवारमा अलिक खुसीको किरण आएछ र त्यसपछि ढिलो किन गर्ने त, आजको रात नै उपचार सुरु गरौँ भनेर सबैजना तर्खर भएर सरसामान र पूजा सामग्रीहरू जुटाउन थालेछन्। रातको 8 बजेतिर सबै सामग्री जुटाएर थान थपना बनाएपछि हाम्रो बाजेले ढोल ढ्याङ्ग्रो ठोकेर चिन्ता बस्न थालेछन्। बाजेले सुरुमा सम्पूर्ण देवी देवता नाग नगेनी सिमे भूमेसँग शक्ति बलवान मागेर अनि आफ्नो कुल देवता अनि आफ्नो पिता पुर्खासँग पनि बलवान शक्ति मागेर बाजे जोरसोरले चिन्ता बस्न थाले। अब भने तान्त्रिकसँग लडाईँको मैदानमा हाम्रो बाजे उत्रिनु भयो रे। त्यो तान्त्रिक पनि धेरै सिपालु र होसियार थियो रे। त्यसैले हाम्रो बाजेलाई पनि यो ठुलो चुनौती थियो रे। हाम्रो बाजेले धेरै पटक त्यो तान्त्रिकलाई आफ्नो शक्तिद्वारा बाण हानेर त्यो तान्त्रिकलाई बाँच्न सक्नु भएनछ। हाम्रो बाजेले जति नै कोसिस गरेर आफ्नो शक्तिबाट बाण हानेर त्यो तान्त्रिकलाई आफ्नो वशमा पार्न खोजे पनि त्यो तान्त्रिक जसोतसो बचिहाल्थे रे। त्यो तान्त्रिकले पनि जवाफमा धेरै बाणहरू आफ्नै खेतको टहरोमा बसी बसी पठाउन थाले रे। कहिले आगोमा जलेको जस्तो तातो न तातो सेतो दर्सिङ ढुङ्गा उडेर हाम्रो बाजे भएकोमा आउँथे रे र कहिले आगोको कोइला उडेर आउँथे रे। तर त्यो सबै हाम्रो बाजेको शक्तिले रोकेर हाम्रो बाजेले थानमा झार्ने गर्थे रे। यो लडाईँ हेरेर सबैजना आश्चर्य त थिए नै, तर सबैलाई कता कता धेरै डर पनि थियो रे। सायद त्यो तान्त्रिकले हाम्रै बाजेलाई पो सिद्ध्याउने हो कि भनेर। रातको 11 बजिसक्दा पनि त्यो तान्त्रिक र हाम्रो बाजेको तन्त्र मन्त्रको लडाईँ बाण हानाहान चलि नै रह्यो रे। हुँदा हुँदा त्यो तान्त्रिकले 3वटा दुम्सीको काँडा जगाएर आफ्नो शक्तिले जगाएर हाम्रो बाजेलाई सिद्ध्याउने विचारले हानी पठाएछ रे। त्यो दुम्सीको 3वटा काँडा तीरभन्दा पनि तीव्र गतिमा उडेर आएको हाम्रो बाजेले परैबाट देख्नुभएछ रे। हाम्रो बाजेले त्यो तीरभन्दा पनि तीव्र गतिमा उडेर आइरहेको दुम्सीको काँडालाई आफ्नो दिव्य शक्तिले देखेपछि हाम्रो बाजेले हतनपत्त आफूले बजाइरहेको ढ्याङ्ग्रो आफ्नो छातीमा थाप्नु भएछ। त्यसपछि बाजेले पनि आफ्नो ढ्याङ्ग्रोमा शक्ति जगाएर त्यो दुम्सीको काँडालाई आफ्नो ढ्याङ्ग्रोले छलेपछि त्यो दुम्सीको काँडा सिधै हाम्रो बाजेको ढ्याङ्ग्रोभित्र छिरेछन् रे। त्यसपछि हाम्रो बाजेले बजाउँदै गरेको त्यो ढ्याङ्ग्रो नै ठाउँको ठाउँ फुटेपछि मात्र वरपर रमिता हेर्नेलाई थाहा भएछन्। बाजेले हत्तनपत्त लिसोले त्यो 3वटा दुम्सीको काँडालाई आफ्नो तन्त्र मन्त्रले बाँधेपछि त्यो दुम्सीको काँडा फिर्ता जान सकेनछ। सबैजनाले फुटेको ढ्याङ्ग्रोभित्र हेर्दा त्यहाँ 3वटा दुम्सीको काँडा सबैले देखेछन्। बाजेको ढ्याङ्ग्रो फुटे पनि ढोल भने राम्रै थियो रे। अब भने बाजेले पनि वार कि पारको लडाईँ गर्ने सोच्नु भएछ रे। ढोलको तालमा नाच्दै उफ्रिँदै बाजे तान्त्रिकसँग बाण हानाहानको लडाईँ लडिरहेको थियो रे। तर अचानक सबैले देख्ने गरी एउटा आगोको ठुलो झिल्का जस्तो उडेर आइरहेको सबैले देखेछन्। त्यो आगोको झिल्का जस्तो उडेर आएर एक्कासी हाम्रो बाजेको छातीमा ठोकिएछ। त्यसपछि बाजेले लगाएको रुद्राक्षको माला आफसे आफ चुट्टिएर ती रुद्राक्षको दानाहरू जमिनमा छरपष्ट हुने साथ बाजे पनि मूर्छित भएर जमिनमा ढल्नु भएछ। यो सब देखेपछि घरको मान्छेहरू धेरै डराइसकेको थिए रे। हाम्रो बाबा भने अब त्यो तान्त्रिकले मेरो बाउलाई मारेछ भनेर हाम्रो बाबा चाहिँ रुन थाल्नुभयो रे। तर हाम्रो बाजेको सहयोगीहरूले बाजेलाई उठाएर थानमा टुक्रुक्क राखेर थानमा राखेको कलशको पानीहरू बाजेको शिरमा लगाउँदै बाजेको कुल देवताको नाम जप्न थालेपछि बाजे फेरि बिस्तारै बिस्तारै बौरिँदै काम्न थाल्नु भएछ। सहयोगीहरूले त्यो चुट्टिएर जमिनमा छताछुल्ल भएको 108 दाना रुद्राक्षको माला बटुलेर हतार हतार अर्को धागोमा उनेर पुनः बाजेलाई लगाइदिएपछि बाजे फेरि पूर्ण रूपमा ठिक भएर काम्न उफ्रिन थाल्नुभयो रे। रातको 1 बजी सक्दा पनि त्यो तान्त्रिकलाई बाजेले आफ्नो शक्तिले बाँध्नु नसकेपछि बाजेले विश्राम गरेर भन्नुभएछ, यो तान्त्रिक र मेरो शक्तिमा 1 इन्चको मात्र फरक छ। म त्यसलाई बाँध्न नसके पनि त्यसलाई सिध्याउन भने अवश्य सक्छु। मैले त त्यसलाई बाँध्न मात्र खोजिरहेछु। त्यसलाई बाँधेर म त्यो सिसाको बोतलभित्र पुत्लासँग राखेको लाहुरे बाको सातोलाई छुटाएर लाहुरे बालाई बचाउन चाहन्छु, तर त्यसले मलाई मार्न नै खोजिरहेको छ। आज मलाई मेरो कुल देवताले दिएको 108 रुद्राक्षको मालाले बचायो, नत्र म मरिसक्थेँ। त्यो तान्त्रिकलाई नबाँधिकन त्यो सिसीभित्र राखेको सातो छुटाउन सकिन्न, किनकि मैले बाण हानेर त्यो सिसी फुटाउने साथ लाहुरे बाको सातो पुत्लाबाट बाहिर निस्किएर आफ्नो असली शरीर खोज्न भाग्न थाल्छ। तर त्यो तान्त्रिकले त्यो सातोलाई फेरि समाइहाल्छ। त्यसैले सातोलाई छुटाउनु अघि त्यो तान्त्रिकलाई शक्तिले बाँध्नु सक्नुपर्छ कि मार्नुपर्छ, नत्र सम्भव छैन। बाजेको यो कुरा सुनेपछि सबैजना सोच्न थालेछन्, अब के चाहिँ गर्ने त? त्यतिकैमा बाजेले भन्नुभएछ, अब एउटै उपाय छ, त्यो तान्त्रिकलाई मैले सिध्याउन नै पर्छ, किनकि त्यसलाई मैले आफ्नो शक्तिबाट बाण हानेर बाँध्नु सकिँदैन। तान्त्रिक निकै सिपालु छ, तर त्यसलाई आज यहीँ तपाईहरूकै ठाउँबाट मैले सिध्याएँ भने भोलि समाजले बुझ्न सक्छ, फलानुको घरमा धामी झाँक्री बोलाएर यहाँको तान्त्रिकको ज्यान लियो भन्न सक्छ। त्यसैले म भोलि नै यहाँबाट आफ्नो घर पास्तर जान्छु र पर्सि तपाईहरूले यो लाहुरे बालाई जसरी हुन्छ जति कष्ट सहेर पनि लिएर आउनु। म मेरै घरमा चिन्ता बसेर पूजापाठ गरेर यो तान्त्रिकलाई सिध्याउँछु। यसो गरियो भने बिरामी पनि बच्छ र यहाँको समाजले पनि तपाईहरूमाथि कुनै आरोप लगाउन सक्दैन। बाजेको यो सल्लाह उचित ठानेर सबैले हुन्छ भनेपछि बाजेले आफ्नो देवी देवता कुल देवतालाई फर्काउनको निम्ति र बिदा माग्नको निम्ति फेरि केही बेर ढोल बजाएर काम्न उफ्रिन थाल्छन्। केही बेरपछि बाजेले लु अब थान थपना भत्काउ भनेर आफ्नो सहयोगीहरूलाई भनेपछि सहयोगीहरूले थान थपना भत्काएर बाजेको सारा सामान सबै सामग्रीहरू राति नै प्याक गरे र बाजेले भन्नुभएछ, त्यो तान्त्रिकले बाण हानेर मेरो ढ्याङ्ग्रो फुटाउनको निम्ति पठाएको दुम्सीको काँडा जतन गरेर राख है, म पर्सि त्यही दुम्सीको काँडाले त्यो सातोलाई थुनेर राखेको सिसाको बोतल फुटाउनेछु। बाजेको कुरा सुनेर सहयोगीहरूले पनि हुन्छ राखेको छौँ भनेछन्। भोलिपल्ट हाम्रो बाजे र बाबा लगायत सबै सहयोगी आफ्नो घर पास्तरतिर फर्कनु भएछ। पर्सि बेलुकी लाहुरे बाको सम्पूर्ण परिवार सहित लाहुरे बालाई लिएर पास्तर आइपुगे। बाजेले आफ्नो सहयोगीलाई भनेछन्, एउटा ओदानको खोजी गर, गाउँघरमा कहीँ कतै कसैकोमा अवश्य होला, तर ओदान ठुलो हुनुपर्छ, मान्छेको टाउको सजिलै छिर्ने होस्। ओदान भनेको उहिलेको जमानामा एक प्रकारको चुल्हा हो जसको प्रयोग खाना पकाउनको निम्ति गरिन्छ। यसमा तीनवटा फलामकै खुट्टा हुन्छ र माथि फलामकै रिङ हुन्छ।
त्यही रिङमा भाँडाकुँडा राखेर खाना बनाइन्छ र तल दाउरा लगाएर आगो बालिन्छ, त्यसैलाई ओदान भनिन्छ। जसोतसो बाजेले खोजे जस्तै ओदान भेटियो रे। त्यो ओदान पनि लिएर आएछन्। सबै सामग्री जुटाएर रातको 8 बजेतिर बाजे आफ्नै घरमा चिन्ता बस्न थालेछन्। बाजेले जोर सोरले ढोल ढ्याङ्ग्रो बजाएर चिन्ता बस्न थालेपछि रमिता हेर्ने सबैजनाको गाउँघरमा घुइँचो लागेछन्। लाहुरे बालाई दुईजनाले समाएर बाजेकै नजिक राखेको थियो रे। बाजेले सबै देवी देवता र आफ्नो कुल देवतासँग पुरै शक्ति मागी सकेपछि बाजेले त्यो फलामको ठुलो ओदानलाई ठुलो आगो बालेर जलाउन लगाएछन्। उता त्यो तान्त्रिकलाई पनि थाहा भइसकेछ कि लाहुरे बाको उपचार गर्दैछ भनेर। त्यसैले त्यो तान्त्रिकले पहिले झैँ बाण हानेर घरिघरि बाजेलाई सताउने गर्थे रे। तर पनि बाजेले जसोतसो आफ्नो शक्तिले रोकछेक गर्दै बाजेले एकदमै शक्ति जगाएर चिन्ता बस्न थालेछन्। तर बाजेले भने आज कसम खाएर बसेको थियो रे कि आज म त्यो तान्त्रिकलाई अवश्य पनि सिद्ध्याउने छु भनेर। उता फलामको ठुलो ओदान आगोमा जलेर आगो जस्तै रातो न रातो भएपछि बाजेले त्यो बलिरहेको आगोमा फुल अक्षता लगाउँदै फलाक्दै आगोको वरिपरि घुम्न थाले। बाजेले अग्नि देवतालाई शक्ति मागी सकेपछि बाजेले 3 पटक त्यो आगोको ज्वालामा आफ्नो खुट्टा पालै पालो लगाए, तर बाजेलाई केही भएन। त्यसपछि बाजेले थाहा पाएछ कि अब अग्नि देवताले मलाई केही पनि गर्न सक्दैन, अग्निको डाहाले मलाई जलाउँदैन, मलाई कुनै असर पर्दैन भनेर बुझ्नु भएछ। त्यसपछि बाजेले त्यो तान्त्रिकले बाण हानेर पठाएको बाजेको ढ्याङ्ग्रो फुटाउने 3वटा दुम्सीको काँडा पनि माग्नुभयो र सहयोगीहरूले ढोल ढ्याङ्ग्रो ताल नछुटाइकन बजाउन थाले रे। बाजे भने अब झन धेरै आफ्नो पुरै शक्ति जगाएर ढोल ढ्याङ्ग्रोको तालमा उफ्रिन, नाच्न, फलाक्न थालेछन्। बाजेले त्यो 3वटा दुम्सीको काँडालाई तन्त्र मन्त्रले जगाएर आफ्नो पगरीमा सिउरेर राख्नुभयो रे। त्यसपछि बाजे नाच्दै नाच्दै उफ्रिँदै उफ्रिँदै त्यो बलिरहेको आगोतिर जानुभयो, जहाँ फलामको ठुलो ओदान आगो झैँ रातो न रातो भएर आगोभित्र जलिरहेको थियो रे। सहयोगीहरू पनि ढोल ढ्याङ्ग्रो बजाउँदै बाजेको पछि पछि लागे। केही बेर बाजे आगो वरिपरि घुम्दै उफ्रिँदै गरेपछि बाजेले त्यो आगो जस्तो रातो न रातो भइसकेको फलामको ओदान दुई हातले समाएर आफ्नो टाउकोबाट छिराएर माला झैँ लगाएर आगोमा उफ्रिन थाले रे। र त्यतिखेर नै त्यो पगरीमा सिउरेर राखेको दुम्सीको काँडा, जसलाई बाजेले आफ्नो शक्तिले जगाएर राखेको थिए, त्यो तिनैवटा दुम्सीको काँडा पगरीबाट निकालेर बाजेले आकाशतिर हानी पठाउनु भयो रे। बाजेले त्यो आगोको रूप लिइसकेको फलामको ओदान टाउकोबाट छिराएर घाँटीमा माला झैँ लगाएर बलिरहेको आगोमाथि नाचिरहेको उफ्रिरहेको देखेर रमिता हेर्नेहरूको आँखा खुल्लाको खुल्लै भइरहेको थियो रे। बाजेको यस्तो उग्र अनि विकराल रूप त्यो गाउँको मान्छेहरूले पहिला कहिल्यै पनि देखेको थिएन रे। केही बेरपछि बाजे आफैले त्यो फलामको ओदान आफ्नो घाँटीबाट उतार्नु भयो रे। तर बाजेको घाँटीमा केही कुनै असर नदेखेर सबैजना आश्चर्यचकित परेका थिए रे। त्यसपछि बाजेले विश्राम गरेर भन्नुभयो रे, त्यो पापी तान्त्रिक सकियो र त्यो मैले बाण हानेर पठाएको दुम्सीको काँडाले त्यो लाहुरे बाको सातोलाई थुनेर राखेको बोतल पनि फुटाइसकियो। अब लाहुरे बाको सातो केही बेरमै यहाँ आइपुग्छ आफ्नो असली शरीरको खोजी गर्दै। धेरै हो हल्ला नगरिकन सबैले बस्दिनुहोला भनेर बाजेले फेरि आफ्नो ढ्याङ्ग्रो ठोक्केर उफ्रन चिन्ता बस्न थालेछन्। नभन्दै केही बेरपछि धागोको रेसा झैँ सेतो सेतो देखिने माकुराको जालो झैँ उडेर थान वरिपरि घुमेको सबै रमिता हेर्नेहरूले पनि देखेछन्। त्यसपछि बाजेले त्यो सातोलाई समाएर चोखो पानीमा राखेर लाहुरे बालाई पिलाइदिनु भएछ। त्यसको केही बेरमै लाहुरे बा बेहोस भए झैँ निदाउनु भएछन्। रातको 3 बजेतिर सबै पूजापाठ सकेर सबैजना आराम गरेछन्। भोलिपल्ट लाहुरे बा एकदम सज्जन अनि होस हवासमा देखेर सबैजना खुसी भएछन्। पहिला आफूले आफूलाई नचिन्ने, आफूले आफूलाई नै कोतर्ने, आफूलाई नङ्ग्र्याउने, आफूलाई टोक्ने मान्छे जसलाई सम्हाल्न दुई तीनजना रात दिन चाहिने त्यस्तो पागल मान्छे बिहान एकदम होस हवासमा देखिनु यो कुनै अचम्भित कुराभन्दा कम थिएन। त्यसैले सबैजना एकदमै खुसी भएछन्। भोलिपल्ट हाम्रो बाजेले भन्नुभएछ, त्यो तान्त्रिकको घाँटी वरिपरि जलेर त्यो मरेको छ, किनकि मैले मेरो घाँटीमा लगाएको त्यो तातो ओदानको असर मैले त्यसलाई पारिदिएको थिएँ। त्यसैले त्यो तान्त्रिक त्यही तातो ओदानको जलनले त्यो जलेर मरेको छ। त्यसलाई सिद्ध्याउने उपाय यही एउटा मात्र थियो, त्यसैले मैले यही गरेँ। तपाईँहरू आफ्नो घर गएर चुपचाप बस्नु, कुनै पनि कुराहरू अरूलाई नसुनाउनु र कसैलाई केही कुराहरू पनि नभन्नु। बाजेले यति भनेपछि उहाँहरूको परिवार पनि कसैसँग केही नबताउने र केही नसुनाउने बाचा गरेर केही दिनपछि बिदा मागेर आफ्नै घर तराईतिर फर्कनुभयो। उहाँहरू तराई पुग्दा त्यो तान्त्रिक मरेको कुरा सुन्दा उहाँहरूलाई पहिला त कता कता डर पनि लाग्यो रे, तर पनि थाहा नभए झैँ गर्नु भएर अरू मान्छेहरूसँग कुरा बुझ्दै जाँदा त्यो तान्त्रिक दिनभरि आफ्नै खेतमा काम गरिरहेको थियो रे। तर राति अचानक के भएछ, बिहान छोरी खाना पुर्याउन खेतमा जाँदा तान्त्रिक आफ्नो खेतको टहरोमा मृत अवस्थामा फेला परेका थिए रे। हेर्दा घाँटी वरिपरि मासु नै जल्ने गरी पोलेको डाम थियो रे र छेउमै एउटा सिसाको बोतल झरामझुरुम फुटेको थियो रे र एउटा सानो कालो कपडाको पुत्ला त्यही फुटेको बोतलको छेउमा लडिरहेको थियो रे। त्यो लाहुरे बा केही महिनापछि आफै पास्टर आएर हाम्रो बाजेलाई भेटेर दिल खोलेर इनाम र धन्यवाद दिएर गए। यो हाम्रो बाजे अनि मेरो बाबा र ती लाहुरे बाजेको जिन्दगीमा घटेको सत्य घटना थियो, जुन मैले तपाईहरूलाई सुनाएँ।